आफ्नै छात्रासंग अभद्र व्यवहार गरेको आरोपमा जनकपुर धाम स्थित स्टार कोचिङका सञ्चालक बब्लु यादव धनुषा प्रहरीको हिरासतमा छन्। कोचिङमा अध्ययनरत एक छात्रालाई जबरजस्ती फोन गरेर ब्ल्याकमेलिङ गरेको र अभद्र व्यवहारको आरोपमा उनलाई पक्राउ गरिएको हो। हामीलाई प्राप्त भएको भोइस रेकर्डलाई आधार मान्दा सञ्चालक यादवले उनलाई रातिको समयमा भेट्न बोलाएको सुनिन्छ, तर छात्राले लेट राति आउन नमानेपछि आरोपित बब्लु यादवले तिमी नआउँदा के हुन्छ भन्ने कुरा तिमीलाई थाहा छ नि भनेर धम्काउँछन्। त्यतिमै छात्रा म अब प्रहरीको तयारी नै गर्दिन भनेर फोन काट्छिन्। स्टार कोचिङमा प्रहरी सेवा सम्बन्धी तयारी गराइन्छ। यति मात्र होइन, स्टार कोचिङको एउटा अर्को काण्ड पनि बाहिरिएको छ। कोचिङको संस्थापक बब्लु यादवले प्रहरी जवानमा नाम निकालिदिन्छु भन्दै पैसा समेत लिएको एउटा अर्को भिडियो बाहिरिएको छ। प्रहरी जवानमा जागिर लगाइदिन्छु भन्दै 2,50,000 मागेको र पहिलो मेडिकल र फिजिकलको लागि 1 लाख घुस लिएको भिडियोमा देख्न सकिन्छ।
नहीं आया अभी तक।
आप लोग तो एडवांस भी नहीं दिया, आप विश्वास कर रहे हैं। पहला बार कहे ना कि एडवांस
एडवांस में देंगे, पेमेंट नहीं मेरे पास है। हॉस्टल का जितना पेमेंट बाकी है ना, वो अगर आ गया तो आप 2 महीना के एडवांस ले लीजिए, दिक्कत नहीं है।
हाँ, वो तो होगा ही। अभी का बात कीजिए, वो तो बात का बात है, वो तो होता ही रहेगा। अभी का हम आगे से गुहार लगा रहे हैं, तीसरा भरना है सर, वही
गाँव
गन्ती सर अपने अपने हाथ में।
दिक्कत में।
सर के
कल आइए ना, कल कर देंगे।
कल तो कभी नहीं आता है।
कल 100% आएगा, कल 100% हो जाएगा।
कल Tomorrow is never come, कल कभी नहीं आता है सर।
कैश नहीं है मेरे पास अभी।
हम आगे से ही गुहार लगा रहे हैं आपके यहाँ।
उक्त भिडियोको बारेमा बुझ्दा प्रहरीमा नाम नआएको कारण पैसा फिर्ता माग्न जाँदा हुल इज्जत गर्दै आज भोलि गरेर धेरै दिनपछि पैसा फिर्ता दिएको बताए। जनकपुरको जिरो माइल स्थित सञ्चालनमा रहेको सो कोचिङमा प्रहरी सेवाको तयारी गराइन्छ। छात्राले दिएको जाहेरीको आधारमा यादवलाई पक्राउ गरिएको हो। अभद्र व्यवहारको मुद्दामा यादवमाथि धनुषा प्रहरीले अनुसन्धान सुरु गरेको छ।